आज हाम्रो कसम तोडेको खुसीमा अब यसरी पार्टी छ।
बुढो मैले भनिसकेँ होइन। त्यो आज हामी यसरी एकसाथ हाम्रो बुढो पार्टी 17 सालदेखि लिएर 34 सालसम्म नोकरी गरेर बिचमा सबैले गरेर जो गीतालाई हातमा राखेर कसम खाएको थियो फौजको माथि, आज त्यो कसम हामीले फुकायो। अलि के भयो, अलि कता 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 कुनामा अलि हल्का जस्तो भएछ दिमागमा। अरू बहिनीहरू सबैले कि मलाई कसरी हेरेछ कि म छैन त्यो होइन, पुरै हाम्रो परिवार हो। परिवार ढुक्क खाने हो, जस्तो परिवार त्यस्तै खाने हो है। त्यो कम्ती हुन्छ पक्का माग्ने हो, शर्म मान्ने होइन। र धेरै कुरा के गरौँ, आजको शुभ कार्य जयरी भनेर आजको दिवस सुरु गरौँ है त। ल जयरी।
युवराज गुरुजीलाई थाहा छ मेरो होइन, म त आफै सबै काम गर्ने, लास्टमा सबलाई लिएर पठाएर आफूले खाना पर्छ, त्यही हो। यहाँ त हामी सबै मान्छे। सुन्नु त, नानी बच्चा दिदीहरूलाई खानाको लागि उ गरिदिनु है। अब भयो उहाँले खानुहुन्न है, खाना उ गरिदिनु। ले।
ल है, ल है, ल है। नलजाइकन, नलजाइकन।
यहाँ झिक्ने कुरा छैन, हातले झिक्ने हो।
आफ्नो आफ्नो ठाउँमा बसेर खाने, आफ्नो आफ्नो ठाउँमा।
कस्तो अगाडि भएर मलाई हेर्दाखेरि मैलाई हेरे जस्तो हुने क्या अगाडिकाले।
त्यस्तो के डराउने हो त काम।
आनाकानी गर्छु पर पर सर्छौ मन अन्तै साट्यौ कि। आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ झिक खाता।
मनमोजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर। मनमोजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर। कहिल्यै छ राजै बलजफ्ती नगर।
आज हाम्रो कसम फुकाएको दिनमा चाहिँ कालिका मातामा गएर कसम फुकाइसकेपछि यसरी हामीले चाहिँ यो एउटा कसम फुकेको खुसीमा आज यो एउटा पार्टीको आयोजना गरिएको थियो, जसमा एकदम रमाइलो भयो। यहाँ सम्पूर्ण हाम्रो साहबहरू, मेम साहबहरू र सम्पूर्ण मतलब गुरुजीहरू सबै यहाँ पालै पालो डान्स पनि सबैको हेरियो। र अब यो हाम्रो पार्टीको अन्तिम क्षणमा पुगिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो यो हाम्रो कसम फुकाउने पार्टी, जरुर कमेन्ट्स गर्नुहोला। Okay, bye bye, good day.